दर्शकवृन्द, यतिखेर हामी दुर्घटना स्थलमा आइपुगेका छौँ। राति करिब 1 बजेको समयमा पोखरादेखि काठमाडौँ आउँदै गरेको ग 2 ख 1421 नम्बरको बस हामी पृष्ठभूमिमा देखिरहेका छौँ। 45 जना यात्रु बोकेको यो बस यहाँ धादिङको बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 5 भैँसी गौडा भन्ने ठाउँमा दुर्घटना परेको थियो र हामीले यो ठाउँमा आइराख्दाखेरि अहिले उद्धार कार्य सम्पन्न भइसकेको छ। करिब 5 घन्टा लगाएर अन्तिम व्यक्ति जो चाहिँ चेपिएको अवस्थामा चाहिँ उद्धार गर्न सफल भएको थियो। उद्धार गर्नको लागि स्थानीय, त्यसपछि नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी दुर्घटनास्थलमा आइपुग्नु भएको थियो र त्यसपछि उद्धार कार्य गरिसकेपछि उद्धार गरिएका घाइतेहरूलाई लैजानको लागि निकै समस्या भएको थियो। हामी दृश्यमा देखाइरहेका छौँ, माथि निकै भिड छ। भिडबाट खस्दा जुन घाइतेहरूको अवस्था थियो उहाँहरूलाई सहज तरिकाले लैजान नसक्ने भइसकेपछि डुङ्गाको प्रयोग गरेर चाहिँ उहाँहरूलाई चरौदी पुलमा पुर्याएर त्यहाँबाट चाहिँ सहज तरिकाले घाइतेहरूलाई मलेखु स्थित रहेको राजमार्ग अस्पताल, त्यस्तै ट्रमा सेन्टर वीर अस्पताल र कलङ्की स्थित रहेको नेसनल हस्पिटलमा चाहिँ लगिएको छ र 10 जना घाइतेहरूलाई ट्रमा सेन्टर र नेसनल अस्पतालमा चाहिँ उपचार भइरहेको छ। हालसम्म 19 जनाको केही बेर अगाडि मात्रै पाएको जानकारी अनुसार चाहिँ 18 जनाको घटनास्थलमै मृत्यु र 1 जनाको उपचारको क्रममा मृत्यु भएको खबर हामीले पाएका छौँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।
र हामी घटनास्थलको ग्राउन्ड जिरो रिपोर्टिङमा छौँ। बसको अवस्था देख्न सक्नुहुन्छ, यस्तो तरिकाले छेद विच्छेद भएको अवस्था छ। जुन यो ठाउँमा बस दुर्घटना भइसकेपछि त्रिशुलीको बहाव अथवा सतह चाहिँ यदि माथिसम्म आएको हुँदो हो अथवा वर्षाको समयमा चाहिँ यो दुर्घटना भएको भएदेखि यो बस त्रिशुली नदीमा डुबेको अवस्थामा हुन सक्थ्यो, किनभने हामी देखिरहेका छौँ त्रिशुली नदी नजिकै छ र बसको अवस्था यो पल्टेको अवस्था छ। यो ठुलो चट्टानमा माथि झन्डै 100देखि 150 मिटरको यो डिस्टेन्समा रोडदेखि तल खस्दा जुन बजारियो, बजारिँदा पनि कस्तो तरिकाले बजारिएको छ, यो बस ठ्याक्कै तपाईँले देख्नुभएको छ, उल्टो भएको छ। जति पनि यात्रुहरू थिए सिट भराभरी थियो। 45 जना चाहिँ यात्रुहरू यो बसमा सवार थिए। एकजना विदेशी नागरिक जुन न्युजिल्यान्डको भनिएको छ, उहाँ पनि दुर्घटनास्थलमै उहाँको ज्यान गएको छ। यद्यपि उहाँको पुरै विवरण आउन बाँकी छ। धेरै यात्रुहरू जुन सडकबाट तल खसिसकेपछि माथिल्लो जुन एउटा गर्रा छ त्यहाँनिर त्यो ढिस्कोमा बजारिएपछि धेरै यात्रुहरू त्यहाँनिर खसेका थिए। बसको हुड फुटेको कारणले त्यहाँबाट चाहिँ खस्न पुगेको थियो भने केही यात्रुहरू चाहिँ बससँगै यो त्रिशुली नदी किनारमा जुन अहिले हामी देखिरहेका छौँ यहाँसम्म आइपुगेको थियो। यो बससँगै आएका यात्रुहरू चेपिएको अवस्थामा सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाले यो मुनि जुन यो बसमा चेपिएको अवस्थामा घाइतेहरूलाई चाहिँ निकाल्न सफल भएको थियो। र हामी अझै माथि देखाउन गइरहेका छौँ, अझै पनि यत्रतत्र यात्रुहरूको कपडाहरू, जुत्ताहरू यत्रतत्र छरिएको हामी देखिरहेका छौँ। र यहाँका स्थानीयहरू चाहिँ यो ठाउँमा उद्धारको लागि एउटा बाक्लो बस्ती छ, तपाईँहरूलाई जानकारी गराउँ। यो दुर्घटना स्थलको ठ्याक्कै पारिपट्टि गोर्खा जिल्लाको यो घ्यालचोक भनिन्छ, त्यहाँ एउटा बाक्लो बस्ती छ। त्यो दुर्घटना भएको आवाज त्यहाँसम्म सुनिएको थियो र त्यहाँका स्थानीय जो चाहिँ राति अबेरसम्म काम गरेर बसेका थिए उहाँहरू चाहिँ यहाँबाट आवाज आइसकेपछिको जुन चिच्चाहट, बचाओ बचाओ भन्ने लगायतका आवाजहरू सुनिसकेपछि त्यहाँबाट चाहिँ उद्धारकर्मीहरू तुरुन्तै हेर्न आइपुगेका थिए र एकजना व्यक्ति चाहिँ पारीबाट ट्युबको प्रयोग गरेर खोला यो त्रिशुली नदी तरेर चाहिँ उद्धारको लागि यहाँ आइपुग्नु भएको थियो। हामीले उहाँसँग पनि कुराकानी गरेका छौँ र त्यसपछि अरू अन्य व्यक्तिहरू चाहिँ रोड पुल तरेर रोडबाट चाहिँ तल झरेर रोडमा आउने गाडीहरूलाई चाहिँ रोकेर गाडीमा भएको डोरीहरू, उद्धारको लागि आवश्यक सामग्रीहरू उहाँहरूले चाहिँ रिक्वेस्ट गरिसकेपछि लिएर त्यही डोरीको प्रयोग गरेर तल अड्किरहेको, चिच्याइरहेको महिलालाई उद्धार गर्नको लागि उहाँहरू आउनुभएको। तर त्यो डोरी पर्याप्त मात्रामा तलसम्म आइपुग्ने नभइसकेपछि उहाँहरू फेरि यो पुल जुन चरौदीको पुलमा पुगेर उहाँहरू फेरि खोला किनार किनार हुँदै उद्धार गर्नका लागि आइपुग्नु भएको थियो। यो यस्तो भिरालो ठाउँ छ जो कोहीले चाहिँ यहाँ यो ठाउँमा सहज रूपले यात्रा गर्न अथवा हिँड्न नसक्ने यो बाँदर लड्ने भिड पनि भनिन्छ यस्तो ठाउँलाई। यस्तो ठाउँमा घाइते त्यो पनि यति धेरै माथिबाट लडेर चाहिँ बस खसेर घाइते भएकाहरूलाई चाहिँ उद्धार गर्न निकै सामान्य कुरा पक्कै होइन। यस्तो ठाउँबाट चाहिँ उहाँहरूले उद्धार गर्नुभएको थियो। हालसम्म चाहिँ 28 जना घाइतेहरूको चाहिँ उद्धार गरिसकेको चाहिँ लिस्टहरू आइसकेको छ। हामी देख्न सक्छौँ बस निकै चाहिँ सजी सजावट र विभिन्न एक्सपेन्सिभ सामानहरू चाहिँ राखिएको हामीले पाउँछौँ। तर यहाँनिर दुर्घटनापछि घाइतेहरूको चाहिँ रगत लतपतिएको चाहिँ देख्न सक्छौँ यो सिटहरूमा। त्यस्तै यो बसको जुन यो छतहरू जुन फुटेको छ, टुक्रिएको छ, यसले पनि पक्कै पनि अनुमान लगाउन सक्छौँ कि घाइतेहरू कुन अवस्थामा रहेका थिए। सडकदेखि झन्डै 100देखि 150 मिटर तल खसेको यो बसको अवस्था र त्यसपछिको घाइतेहरूको अवस्था हामी अनुमान लगाउँदाखेरि पक्कै पनि कोही पनि सामान्य रूपमा चाहिँ नरहेको हामी अनुमान लगाउन सक्छौँ। अझै पनि यात्रुहरूको सामानहरू यत्र तत्र छरिएको अवस्थामा रहेको छ र केही बेर अगाडि हामी यो दुर्घटना स्थलमा आइराख्दाखेरि कतिपय मोबाइलहरू बजिरहेको, कपडामा चाहिँ मोबाइल बजेको रिङटोन चाहिँ हामीले सुनिसकेपछि प्रहरीलाई चाहिँ हामीले खबर गरिसकेपछि मोबाइल हेर्न लगाएका थियौँ र हामीले उक्त मोबाइल चाहिँ प्रहरीको जिम्मा लगाएका छौँ र अझै पनि केही त्यस्तो सामानहरू हुन सक्ने र दुर्घटनास्थलतर्फ हामी अझै देखाउँदैछौँ। दर्शकबिन, हामी यो क्षेत्र निकै भिरालो छ, निकै जोखिम छ।
कति बजे थाहा पाउनुभयो हजुरहरूले?
1:20 थाहा पाएँ।
कसरी थाहा पाउनुभयो त?
पारी पानी लगाइरहेको रहेछ एकजना किसान, अनि उसले थाहा पाएपछि अनि यहाँ उनीहरू आएर यहाँ हामीलाई बोलाए र अनि उठाएर अनि थाहा दिए।
हजुर हजुर
अनि यहाँतिर स्थानीयलाई सबैलाई खबर गऱ्यौँ, सुरक्षाकर्मीलाई खबर गऱ्यौँ।
हजुर।
अनि आधा घन्टापछि तत्कालै आइपुग्यो सुरक्षाकर्मीहरू।
उद्धार तत्कालै भयो। पानीमै गएको थियो बस कि माथि नै थियो?
पानी होइन, पाखैमा त बस पल्टी खाँदा मान्छे चाहिँ छरियो क्या, पुरै बाहिर निस्कियो बसबाट।
पाखामा थियो। हजुर
एकजना चाहिँ बसमै चेपिरहेको रहेछन्, अनि अरू चाहिँ बाहिर भिरमा अड्किएलाई झिक्यौँ, उतार्यौँ।
हजुर हजुर। कतिजना स्थानीयहरू कतिजना गएर उद्धार गर्नुभएको थियो?
स्थानीय थियो होला 20-25 जना, सुरक्षाकर्मी पनि 30-40 जना जम्मा भएपछि अनि सबै भएर निकालेर ठिक गरेर राखौँ।
हजुर
माथि उतार्न सम्भव थिएन, फेरि डुङ्गा मगाएर यो रेसिङ
हजुर। त्यहाँ घाइतेहरूले त बतायो होला नि के गरिकन त्यहाँ दुर्घटना भयो अथवा कोही त्यस्तोहरू बताउने कोही थियो हुनुहुन्थ्यो कि?
त्यति खास त्यस्तो बताउन सक्ने अवस्था थिएन। एउटा ध्रुव तिवारी
बुवाको नाम? दुर्घटना भएको ठाउँको नजिकै घरबेटी है।
नजिक।
हस्, धन्यवाद।
हामी तल बस भएको स्थानतर्फ जाँदैछौँ। बाटो यस्तो छ दर्शक महानुभावहरू, तल बगरमा जाने ठाउँमा यस्तो छ, एकदम गाह्रो छ बाटो। जानुस्, यस्तो गाह्रो छ। अहिले अब यस्तो गाह्रो छ बाटो, हामी तल जाँदैछौँ।
इन्द्रबहादुर बसेल, देवचुली 4 नवलपरासी। ढाड दुख्ने र घुँडा दुख्ने समस्या थियो। मलाई उठ्न बस्न पनि गाह्रो हुन्छ। साथी मार्फत थाहा पाएर आएर चेकअप गराएर औषधि 6 महिना खाएँ, अहिले एकदम ठिक छ।